नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन दुष्टम दारय दारय दुरितम हन हन पापम दह दह रोगम मर्दय मर्दय आरोग्यम कुरु कुरु। ओम ओम ह्राम ह्राम ह्रीं ह्रीं हुम हुम फट फट दह दह हन हन विष विष स्वाहा। आजको दिन मङ्गलमय होस्। आज मिति 2076 साल माघ महिना 11 गते शनिबार, तदनुसार जनवरी 25 तारिक सन् 2020 नेपाल सम्वत 1140 सिल्लाथ्व सूर्य उत्तरायण शिशिर ऋतु परिधावी नाम संवत्सर माघ शुक्ल पक्षको आज प्रतिपदा तिथि, श्रवण नक्षत्र सिद्ध योग, मकर राशिमा चन्द्रमा। आज चन्द्रमा दक्षिण दिशामा वास गरेका छन्, अर्थात् आज पूर्व र दक्षिण दिशाको लागि यात्रा जुरेको दिन हो। आज यात्रा गर्दा कुनै पनि नयाँ काम गर्दा अदुवा खाएर काम गर्नुहोला अथवा मांस खाएर काम गर्नुहोला। काम गर्दा आजको लागि मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र स्मरण गरेर काम गर्नु अति उत्तम फल प्राप्ति हुनेछ। आज भगवानलाई पूजा गर्दा निलो कपडा आजको दिन लगाइदिनु अति राम्रो फल प्राप्ति हुन्छ। आफूले पनि निलो, कालो, खैरो, हरियो कपडा धारण गर्नु तपाईलाई उत्तम फल प्राप्त हुन्छ पूजा आराधनाको लागि र अन्य समयको लागि पनि उत्तम मानिन्छ। आजको दिनभरिको स्वरूप रहेको छ कालो निलो र त्यस्तै आजको दिन चन्द्रमाको स्वरूप पनि आज कालै रहेको छ र कालो निलोको विशेष महत्त्व आजको दिनमा रहन गएको छ। र त्यस्तै आजको लागि केही नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने शुभ समय रहेको छ 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो समय हो। अशुभ समय 9 बजेबाट 10:30 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। त्यस्तै आजको लागि विभिन्न रूपमा आजको ग्रहमा विशेष गरेर यहाँले आजको दिनमा तपाईँले कपाल काट्नुभयो भने 1 वर्ष आयु घट्ने शास्त्रमा उल्लेख छ। आज कपाल काट्नको लागि त्यति राम्रो मानिएको छैन, तर तेल लगाउनु भयो भने तेज बढ्दछ। आजको दिन तेल लगाउनको लागि राम्रो दिन आज मानिएको छ। र आजको दिनमा तपाईँले नयाँ कपडा धारण गर्नुभयो भने देखुन्, नयाँ कपडा लगाउनु भयो भने त्यो कपडा पनि त्यति राम्रो मानिँदैन। शनिबारको नयाँ कपडा धारण गर्नु त्यति उत्तम मानिँदैन। र त्यस्तै आजको दिन भगवानलाई नैवेद्यमा भने घिउ चढाउनु भयो भने गाईको घिउ अर्पण गर्नाले तपाईलाई विजय प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। र आज महत्त्वपूर्ण दिन हो, आज प्रतिपदा तिथि र यो प्रतिपदा तिथिमा सम्भव हुन्छ भने साइत नगर्नु, कुनै नयाँ काम यात्राको लागि नगर्दा उत्तम हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिनलाई भने तीनटा राशिलाई घात बार हो। आज वृष राशि, सिंह राशि र कन्या राशिको लागि आजको दिन घात बार हो। यो घात बारमा कुनै पनि नयाँ काम सम्भव भए नगर्नुहोस्। तपाईँको घरमा नगरी भएन भने यो राशि तीनटा राशि बाहेक अरू तपाईँको घर परिवारको सदस्यबाट काम गर्नु अझ उत्तम हुनेछ, किन घात बार त्यति उत्तम मानिँदैन तीनटा राशिको लागि। र त्यस्तै आजको दिनलाई विशेष गरेर राम्रो फल प्राप्ति होस् भन्नको निमित्त आज हनुमानजीको आराधना गर्नुहोस्। परमात्मा हनुमानजीलाई दिव्य चिन्तन गर्नुभयो भने सब काम तपाईँको सफल हुन्छन्। सङ्कट कटै मिटे सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गुसाई, कृपा करौँ गुरुदेव की नाई। भगवानको आराधनाले सबै कष्टहरू आपतहरू नाश हुने हुनाले आज भगवानजीको आराधना गर्नुहोस्, हनुमानजीको। सम्भव हुन्छ भने आज पिपलको दर्शन गर्नुहोस्। पिपलमा जल चढाउनाले पनि तपाईँको लागि दिव्य फलप्राप्ति हुन्छ। प्रत्यक्ष नारायण भगवान हुनुहुन्छ पिपलमा, प्रत्यक्ष देवताको रूपमा वृक्षको रूपमा भगवान विराजमान हुनुभएको छ। पिपलको रूपमा भगवानलाई परिक्रमा गर्नु, जल चढाउनु, दर्शन गर्नुभयो भने सब ग्रहहरू नाश भएर जान्छन्। जल चढाउँदा ओम सम शनैश्चराय नमः यो मन्त्र स्मरण गरेर चढाउनु होला। त्यो मन्त्रले भगवानलाई दिव्य फल प्राप्ति हुन्छ।
प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय तपाईको लागि भने आजको दिनले राम्रो साथ दिइरहेको छ। कतैबाट नयाँ काम बन्ने अवसर जुटिरहेको छ। भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। तरक्की उन्नति प्रगतिका बाटाहरू खुल्दै जालान्, भाग्यले साथ देला। आजको दिन अत्यन्त मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको लागिरहेको छ खैरो। शुभ देवता भगवान सूर्य। वृष राशि, मध्यम खालको समय देखिएको छ। आजको दिनमा कुनै काममा अलिकति दौडधुप मेहनत गर्नु पर्ला, तर कतै कतै भने राम्रो तरक्की उन्नति पनि हुनेछ। मन भने अध्यात्म दर्शनतिर रमाउला। कुनै कुनै काममा राम्रो तरक्की, कतै कतै हल्का ढिला सुस्ती, तर पनि राम्रै फल प्राप्ति हुने समय छ। शुभ रङ तपाईको लागि खैरो। शुभ देवता भगवान शिवजी। मिथुन राशि, ग्रहस्थितिहरू अनुकूल चलेको हुनाले आजको दिनमा केही न केही नयाँ काम गर्ने अवसर जुटिरहेको छ। भौतिक सुख सुविधाहरू बढेर आउला, तर यात्रामा, लेनदेनमा, आहार विहारमा ध्यान दिनुहोला। अन्य क्षेत्र तपाईँको राम्रै हुने देखिएको छ। हल्का ढिला सुस्तीको योग भए तापनि कार्यक्षेत्रमा तरक्की उन्नति हुनै पर्ने ग्रहहरू देखिएका छन्। शुभ रङ खैरो। शुभ देवता भगवती महाकाली। कर्कट राशि, समय महत्त्वपूर्ण देखिएको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। आजको दिनमा गाडी वाहनको योग देखिएको छ। घरमा कुनै नयाँ काम गर्ने अवसर जुटिरहेको छ। मिठो मिठो भोजनको शुभ अवसर पनि पाइएला र आजको दिनमा यहाँले सोची आँटेका कामहरू सबै बन्नेछन्। शुभ रङ सेतो। शुभ देवता भगवती महासरस्वती। सिंह राशि, समय ग्रह स्थितिहरू अनुकूल चलिरहेको छ। आजको दिनमा बोलीको भरमा ठुला ठुला कामहरू बन्नेछन्। दैनिक काम कारोबारहरू पनि फस्टाएर जाला। आजको दिनमा मन अत्यन्त रमाउला, खुसियालीपूर्ण दिन यहाँको रहने र भाग्यले साथ दिने शुभ दिन यहाँको रहन गएको छ। आजको लागि शुभ रङ तपाईलाई रहन गएको छ खैरो। शुभ देवता भगवती दुर्गा। कन्या राशि, आजको ग्रह गोचर यहाँको लागि पनि राम्रै ग्रहहरू देखिरहेका छन्, तर कुनै कुनै काममा ढिला सुस्तीको योग बनिरहेको छ र पनि कार्यक्षेत्र सफल हुनेछ। शरीरमा उमङ्ग र उत्साहका साथमा काम गर्नुहोस्, अवश्य नै तपाईँलाई तरक्की उन्नति प्रगति हुने देखिरहेको छ। कामहरू संयमित भएर गरेका काम पूर्ण सफल हुनेछन्। शुभ रङ तपाईँको आज हरियो। शुभ देवता भगवान विष्णु। तुला राशि, समयले आजका ग्रह गोचरले साथ दिइरहेको छ। धार्मिक सामाजिक काममा भने मन आजको दिन गहिरिएर जाने योग बनिरहेको छ, तर कुनै कुनै काममा भने हल्का अब्जस आउन पनि सक्छ। आज शनि ग्रह भएको हुनाले, शनिबार भएको हुनाले आजको दिन यात्रामा लेनदेनमा ख्याल गर्नुहोला। अन्य क्षेत्रमा पनि विचार पुर्याउनु भयो भने राम्रो दिन रहने ग्रहले देखाएको छ। र आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम सम शनैश्चराय नमः मन्त्र 11 पटक जप गर्नुहोस्। तपाईँलाई शुभ रङ आज कालो। शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समय ग्रह गोचर यहाँको लागि भने अत्यन्त राम्रा ग्रहहरू देखिरहेका छन्। मनमा उत्साह र उमङ्ग जागेर आउला। प्रशस्त धन आर्जन गर्ने अवसर जुटेर आउला। विशिष्ट व्यक्तिसँग भेटघाट हुने र आजको दिनमा राम्रै राम्रा तरक्की उन्नतिका बाटाहरू खुल्ने ग्रह स्थिति देखिएको छ। शुभ रङ यहाँको लागि आज खैरो। शुभ देवता भगवान सदाशिवजी। धनु राशि, समय ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। मान सम्मान यश प्रतिष्ठा पनि बढेर आउला। काम गर्नमा पनि उत्साहित भइएला र सोची आँटेका काम भने यस्तो हुँदा आफ्नो दिन आजको दिन अति राम्रो मङ्गलमय व्यतीत हुने देखिएको छ। शुभ रङ तपाईँलाई आज रहेको छ खैरो। शुभ देवता भगवान विष्णु। मकर राशि, समय यहाँको लागि आज मङ्गलमय दिन देखिएको छ। आज कृषिजन्य व्यवसायबाट होस् अथवा अन्य गर्दै आएका काम कारोबारबाट होस् तपाईँलाई राम्रो लाभ प्राप्त हुनेछ। रमाइलो जमघटका बीचमा रमाइलो गर्दै गर्दै समय व्यतीत होला। शुभ रङ तपाईँको आज लागि निलो। शुभ देवता भैरव। कुम्भ राशि, समय ग्रह स्थिति यहाँको लागि आज त्यति भरपर्दो दिन होइन। आजको दिनमा सानातिना काम अल्मलिँदाखेरि कार्य बिग्रिन सक्ने देखिएको छ। आर्थिक प्रलोभनले गर्दाखेरि आफ्नो ठुला कामहरू बिग्रिने पनि योग छ। विचार पुऱ्याएर काम गर्नुहोला, कसैको भरोसा नगर्नु आज यहाँलाई ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि खैरो, शुभ देवता भगवान शिवजी। मीन राशि। समय अत्यन्त महत्त्वपूर्ण दिन यहाँको रहन गएको छ। चारैतिरबाट आँटे तकेका कामहरू पुरा हुँदै जाला। भोलिको प्रभाव चारैतिर फैलिएर जाला। आजको दिन सबैतिरबाट राम्रै राम्रा अवसरहरू जुटेर आउने, शरीर फुर्तिलो हुने, काममा राम्रो हुने, बोलीमा प्रभावकारिता हुने, चारैतिरबाट राम्रै राम्रा तरक्कीका बाटाहरू खुल्ने ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि पहेँलो, शुभ देवता भगवती महालक्ष्मी। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि विभिन्न अन्य जानकारीमूलक कार्यक्रममा म यहाँहरूलाई विशेष गरेर विशेष मन्त्रको बारेमा यहाँलाई जानकारी लिएर आइरहेको छु। म प्रत्येक दिन यहाँहरूलाई 12 राशिलाई 12वटा मन्त्रहरू प्रत्येक दिन लिएर आइरहेको छु। मैले यदि यहाँले लिनुभएको छैन, भुल्नुभएको छ भने तपाईँले सम्झिनुहोस्, तपाईँको महत्त्वपूर्ण यो मन्त्र हो। मन्त्र भनेको कहीँ देवी देवताको दर्शन गर्दा मन्दिरमा भन्ने, प्रत्येक दिन बिहान उठेर सम्झिने र प्रत्येक दिन त्यो मन्त्र लिइयो भनेदेखि त्यो मन्त्रले तपाईँको यस जीवनमा, यस लोकमा र परलोकमा दुवै कल्याण हुने हुनाले जीवनमा मन्त्र अनिवार्य रहेको छ। यो मन्त्र स्मरण गर्नाले सबै कामहरू पनि सफल हुने शास्त्रमा उल्लेख गरिएको हुनाले जीवनमा एउटा आधार हुन्छ। मन्त्र भनेको हामीहरूको एउटा स्तम्भ हो, किलो हो, जसले गर्दा हामीहरूको जीवनलाई राम्रो मार्गमा लिएर जान्छ र मन्त्रले हामीहरूलाई सम्पूर्ण शक्तिहरू प्रदान गर्ने हुनाले संसारबाट तार्ने, सबै सुखहरू प्रदान गर्ने हुनाले यो मन्त्रको ठुलो महत्त्व रहेको छ। तपाईँको वृष राशि हो भने आज तपाईँहरू पूर्वतिर फर्किनुहोस् अथवा उत्तरतिर मुख गरेर बस्नुहोस्, शुद्ध हुनुहोस् र मन पवित्र गर्नुहोस् र जल छ भने जल छर्किनुहोस्। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवाय स्मरेत पुण्डरीकाक्षं सवाय अभ्यन्तर शुचि। 3 पटक जल आचमन गर्नुहोस्। दाहिने हातमा एक चम्चा जल राख्नुहोस्, ओम केशवाय नमः। अर्को एक चम्चा फेरि राख्नुहोस्, माधवाय नमः। फेरि राख्नुहोस्, गोविन्दाय नमः। फेरि अर्को पटक राख्नुहोस्, ऋषिकेशाय नमः। चौथो पटकको जल हातमा राखेर फालिदिनुहोस्। अब भगवानलाई स्मरण गर्नुहोस्। तपाईँको वृष राशिको लागि दिव्य भगवानको स्वरूप सम्झिनुहोस्, भगवानको विश्वरूप स्वरूप भगवानलाई सम्झिनुहोस्। तपाईँको वृष राशि हो भने विश्वरूप भगवान, विराट भगवान, जो सबै भगवान समाहित हुनुहुन्छ, सबैमा त्यहाँ कुनै पनि भगवान छुट्नु भएको छैन, त्यस्तो स्वरूपलाई स्मरण गर्नुहोस्। विश्वरूप भगवान सम्पूर्ण चराचर त्यसैमा निहित हुनुहुन्छ, त्यस्ता भगवानलाई ध्यान दिनुहोस्, ध्यान गर्नु। अब म तपाईँलाई मन्त्र प्रदान गर्न गइरहेको छु वृष राशिको लागि। यो दिव्य मन्त्र रहेको छ, ओम ह्रीं विश्वरूपाय नमः। ओम ह्रीं विश्वरूपाय नमः। ओम ह्रीं विश्वरूपाय नमः। अब फेरि 3 पटक जल आचमन गर्नुहोस्। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। अन्तिमको जल बाहिर फालिदिनुहोस्। अब भगवानलाई सम्झिनुहोस्, भगवान विष्णु नारायणलाई। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यस्ता दिव्य मङ्गल स्वरूप भगवानको, दिव्य विराट स्वरूप भगवानको दिव्य मन्त्र यहाँहरूलाई दिव्य शक्ति प्रदान होस्, सदैव मङ्गल होस्, साथीका कामहरू पुरा हुन्, लक्ष्मी दाहिने रहून्, गणेश सम्मुख रहून्, सदैव परमात्माको कृपा बर्सियोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। शनिबारको दिनमा पूर्व दिशा साइत गर्नु हुँदैन। हवस् त, अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त, यहाँको दिन शुभ होस्।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।